अस्मिता दिदी पनि पूर्वकै हो नि होइन?
झापाको हो नि।
र त विविधता कहाँबाट आयो भन्छ नि, यति साह्रो कसरी मन पर्यो भने त। ठिक ठिक, तपाईँको पनि विविधतापूर्ण छ है।
यहाँ छ के?
म त लगभग लगभग अलिअलि पूर्व पनि छुने ठाउँकै हो नि त, सिन्धुलीको पनि अन्तिम एकदम।
सिन्धुली हो, पूर्वै भन्छौँ नि हामी त यताबाट त सिन्धुलीलाई, हेटौँडालाई।
फेरि मेरो चाहिँ त ठ्याक्कै तलै हो क्या, सकिने ठाउँमै हो
यस्तो
पूर्व सकिने नि ठाउँमा।
सिन्धुली ट्याक्कै सकिन्छ।
यस्तो पनि रहेछ फेरि। अब हामीले इटरीलाई पूर्व भन्छौँ या लाहान साइडलाई पूर्व भन्छौँ, उहाँ पुगेपछि हामी कहाँ पूर्व, झापा पूर्व भन्ने सर्दै सर्दै जाँदो रहेछ क्या उहाँहरू चाहिँ।
हो हो, ठिक ठिक, हो, पूर्व सर्दै जान्छ घाम समय।
अलि
ठिक ठिक।
सन्नाटा।
सन्नाटा हो
सन्नाटा बुढा
बुढा
बुढा।
उसको
त्यसरी भन्छ।
तपाईँको साँच्चै तपाईँको त टोन त्यस्तो छैन है?
छैन होइन, अलि उता स्याङ्जाको अलि त्यस्तो अलि अर्कै टिपिकल हुन्छ।
बोल्नै पर्यो भने आउँछ कर।
आउँछ क्या होइन, आउँछ आउँछ आउँछ, यो बिस्तारै बिस्तारै सुध्रिँदै गयो।
आउँछ होला।
पहिला त अब आउँछ।
आउँछ होइन, आउँछ होला नि त होइन?
अनि अब मेरो मिसेस उता पूर्वको भन्दा ऊ पनि कन्फ्युज हुन्थ्यो क्या, के बोले अनि दुईवटा भन्थे, दुईवटालाई दुईवटा
ए हो र, कुन ठाउँको? ए हो हो, पहिलोचोटि
हो,
होइन, अब डिफ्रेन्ट क्या।
मलाई थाहा भएको।
अब भात पकाऊ भन्ने हामी, उनी भात टेकाउने भन्दो रहेछ, अनि सेलरोटी पकाऊ भन्छौँ हामी,
भात टेकाउने
चुलामा भात टेकाइदियो।
सेलरोटी पोल्ने भन्दो रहेछ।
चुलामा
धेरै कुराहरू मैले उताको
हो,
सेलरोटी पोल्ने।
पोल्ने भन्दो रहेछ, हामी सेलरोटी पकाउने भन्छौँ।
हामी चाहिँ पकाउने नै भन्थ्यौँ है।
अब त्यो त अर्को कुरो भन्ने भने रफोर्ड एउटा फुत्कियो उहाँकै दिदीको अगाडि, त्यस्तो भयो।
हामी पनि पकाउने।
ए
कस्तो अरे?
ए बर्बाद
ठिक ठिक।
ए
है तेरिका, ओहो दिदीले हेर्नु भने अहिले पनि मार्नुहुन्छ होला, त्यस्तो त्यो थाहा थिएन।
हो, त्यो त
धेरै कुरा सिक्नु,
कुन ठाउँको भाउजू चाहिँ?
मेरो साथीसँग पनि भएको छ क्या फेरि त्यही घटना।
दादा कुन ठाउँको भाउजू?
त्यो घटना धेरै हुँदो रहेछ। उहाँ चाहिँ खोटाङको, अनि इटरी बस्नुहुन्छ, इटरी बस्नुहुन्छ अहिले ससुराली।
खोटाङ हलेसी। उहाँ इटहरी? ए अच्छा, हाम्रो ज्वाइँ
अनि अब
त्यो हाँस उठ्यो क्या मलाई।
पो हुनुहुँदो रहेछ त, हेत्तेरी नचिनेर।
त्यही त अब बुढीलाई भनेको, बुढी कस्तो चिलायो कनाइदियो त भनेको, त्यो बर्बाद
मलाई साथीले त्यही भन्यो, यस्तो रिस उठ्यो हो नि मलाई।
अहिले यति मात्र भन्दा नि डबल मिनिङै सुन्यो।
डबल त्यो परेकै हो क्या म। अनि ओहो होइन,
बुझ्नुभयो?
बुझेँ मैले।
त्यस्तो क्या डिफ्रेन्ट
बुझ्नुभयो विद्याजी? यसलाई ढाडलाई कन्नो भन्छन् क्या, हो त्यही चिजमा चाहिँ डबल मिनिङ लाग्थ्यो क्या।
बर्बाद हुन्छ।
पश्चिममा भन्ने होइन र?
पूर्वमा त त्यो त पश्चिममा भन्ने, उहाँले पूर्वमा फुत्काउनु भएछ नि त।
पश्चिममा भन्छ त नि, हाम्रोमा त भन्छ, उता पूर्वमा त्यस्तो बर्बाद रहेछ नि त्यो त, कुटिहाल्छ त्यहाँ।
ए तपाईँ यता र उताको भाषामा चाहिँ
ज्वाइँ भएर मात्रै हो, त्यहाँ पाहुना गएकै कुट्थेँ मलाई।
म त छक्क परेको होइन, सुरुमा साथीसँग भेट भएको अब एक दुई महिना जति भएको छ, पर्वतको साथी हो होइन। अनि कस्तो भने चिलाइदेऊ भन्यो होइन, लो यसले मलाई के सम्झिरहेको थियो, म यसको यहाँ चिलाउन म काठमाडौँ आएको, क्या बिच्केको के अरे फेरि भन त एकचोटि भने मैले त होइन।
भन्छ। अनि अब मेरो पनि दिदीले के सोच्नु थियो, यसले बुढीलाई त यही मात्रै काम गराउँदो रहेछ। तर हुँदैन नि, मेरो बहिनीले यसले त यही काम गराउँदैछ भने।
अनि फेरि उता फेरि लोट्ने रहेछ नि त
हजुर।
हाम्रो ल
होइन।
लोट्ने
अर्को हामीले बान्नु भन्छौँ त पर्खाल भन्दो रहेछ।
लड्ने भनेको फेरि यस्तो रहेछ उतातिर होइन, लड्नु भनेको चाहिँ हाम्रोतिर लड्नु भनेको चाहिँ चिप्लेर लड्नु हो।
अनि हाम्रोतिर अब दुब्लाएकोलाई गलिस भन्छ नि, कस्तो गलेछ यो त भन्ने हुन्छ नि। अब उनीहरू त गलेको भन्दा लदर गरेर गलेको भन्दो रहेछ, दुब्ला थाकेर गलेको भन्दा त्यो धेरै डिफ्रेन्स छ नि त।
हो हो, थाकेर गलेको होइन।
गलेको भन्दा हाम्रोतिर थाकेको सम्झिन्छ मान्छेले।
त्यो रहेछ।
थाक्ने भन्दैन नि, हाम्रो त गाई थाक्छ, भैँसी थाक्छ हाम्रोतिर त।
ए
हो, दुध दिन छोडेपछि।
दुध दिन छोडेपछि थाक्यो अब
थाक्ने त हाम्रोतिर नि हुन्छ, थाक्ने त्यो चाहिँ गाई बस्तु
है।
गाई भैँसी त जहाँ पनि संसारभरि थाक्छन् क्या, कहाँ दुध दिएको त्यही गर्न कहाँ छ त गाई।
त्यही त, उसलाई बिचरा हप्तामा एकचोटि दिन मन लाग्छ, गाई भैँसीलाई हप्तामा एकचोटि दिन मन लाग्छ होला, हामी दिनको दुईचोटि दिन्छ। हो सही
हो अहिले आयो तपाईँको मन लाउँछ भन्नुभयो नि, मन लाउँछ।
मन लाग्छ। यो चाहिँ फुर्किन्छ, लेख्दाखेरि मात्रै शुद्ध लेखिन्छ नि त हामी।
लास्ट मिठो टोन लाग्ने के, तर यो चाहिँ हामी अलिकति अलिक ठाडो बोल्छौँ जस्तो लाग्ने,
हाम्रो ठाडो छ क्या झन् काठे भाषा अझै
ल रिसले गाली गर्दा पनि कति पोलाइट, हाम्रो चाहिँ अलिक ठाडो
आउँछ आउँछ क्यार्ने त नि, अब क्यार्ने त नि है।
अझै हाम्रो यो काठमाडौँ मकवानपुरतिर त अझै ठाडो हो नि त भाषा।
हो।
अनि ठाडो हुँदाखेरि गाह बाह खाहा यस्तो हुन्छ नि त झन् हाम्रो त
हो यो आउँछ, यो आउँछ। घर गएपछि यही नै हो, जस्तो मम्मी पापासँग बुवा त आउनु न, कता जानु आएको मम्मी भन्ने होइन, आख क्यार्ने त नि अब भन्ने यस्तो सबै यही।
बाहा
गोजासुको होइन भन्ने रहेछन् होइन।
ठिक हो। फेरि सुन्दरता पनि यही त हो नि त, भेग अनुसारको भाषा हुनु नै राम्रो कुरा हो, देख्न मिलाउनलाई।
तर भाउजू यता अब ट्याक्कै पूर्वेली परेर होइन, त्यो रमाइलो भयो होला।
भाषा चाहिँ
तर
अब पछि म चेन्ज भएँ, हौहरू आउनु थाल्यो,
अहिले झापाली हुनुभयो क्या तपाईँ?
नगरौँ न हौ भनेछ,
नगरौँ न हौ यो आउनु थाल्यो, चेन्ज पुरै टोन चेन्ज हुँदै गयो होइन।
भयो हौ छोडिदेऊ न हौ।
कति कराएको हौ।
लास्टै लास्टै विविधताको जीवन क्या दाइको अब
आहा हुन्छ नि है, त्यो मजा छ।
है, आफू पश्चिमको
म जे पनि एक्स्ट्रा गर्न रुचाउने, अनि कमेडीमा नि गएको पनि केही होला, रमाइलो केही होला होइन, जेसुकै होला, तर इन्भल्भ चाहिँ हुने।
है। होला जस
यति बोल भन्नुपर्ने म बडाको बडाइ बडा गर्ने निबन्ध पनि 10 पेज लेख्थेँ होइन नेपालीमा।
अलिकति
निबन्ध लेख्दाखेरि 15 मार्कको अरू क्वेसन गर्नै नपाइकन टाइम सकिन्थ्यो, त्यस्तै भयो।
दरबारमा खासमा कोही भन्दा कोही कम छैन छन चाहिँ होइन, सबैजना नन कमेडियनहरू पनि झन् बबाल लागेको मलाई चाहिँ
बवाल, सबै बवाल, साह्रै राम्रो,
हो हो
होइन।
सोचेकै नै कि त्यस्तो हुन्छ भने।
त्यो नन कमेडियन चाहिँ बबाल लागेपछि हामीलाई चाहिँ खतरा लाग्दिन्छ क्या, किनकि उसको त जनर होइन नि त त्यो होइन।
हो, सही सही सही।
अर्कै चिजमा आउँदा पनि जनर हो कि जनरा के भन्छ त्यसलाई, हो
जनरा जनरा
जे भने
हो है।
म तपाईँलाई सुधार्न जन्मेको।
यस्तो हो, पश्चिमतिर यसो भन्छ भन्ने हो त भने, पूर्वतिर यसो भन्छ
यो चाहिँ
हाम्रोतिर यस्तै भन्छ भनिदिन्छु म।
मेरोतिर भन्ने क्या, मेरोतिर
हाम्रो
मिल्यो मिल्यो
यस्तै हो।
हाम्रो त घरमा यस्तै बोल्थ्यो खै भनिदिने क्या।
मिल्यो।
हो त्यो भएर भन्न
पायो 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 पायो
दियो हो क्या, दियो।
खोजेको बेग्ला बेग्लै
दियो दियो।
राम्रो छ, म सब एक से एक।
है।
अब उत्सव दाइले पनि त्यहीँ गएर चिन्या, सुजिताजीले पनि त्यहीँ गएर चिन्या, नम्रताजीसँग त पहिला एउटा भिडियो गरेको थिएँ, अब त्यस्तो तर घुलमिल चाहिँ भएको थिएन। विष्णुसँग
यो के हो साइन? यो
होइन घुलमिल यस्तो, यो चाहिँ घुलमिल भन्छ हाम्रो, यो चाहिँ यस्तो चाहिँ यता अर्को होला, माफ गर्नु है, त्यसो पछाडि राख्छु यार।
अहिले भइसक्यो। होइन होइन प्लिज।
अनि पविजीसँग पनि
घुलमिल भइयो।
घुलमिल।
घुलमिल त्यही भएर भयो रमाइलो।
दाइ अब्बल मान्छे हो नि त दाइ।
अब्बल मान्छे त जहाँ जाने झन्डा गाडी हाल्ने।
झन्डा फेरि अर्कै भन्न सक्छ कतातिर
होइन म नि भर्खर रियलाइज भएर सुधार्न खोजिरहेको थिएँ, ठिकै छ। अब यहाँ कोही रिसाएन नि? रिसाएन रिसाएन लाग्दैन होला, भनेकै होइन त्यो।
गलत अर्थ त लाग्दैन, हामीले हाम्रो नियत सफा छ, राम्रै
अनि नियत
एकदम
बोलिरहेको हो खासमा।
अब हाम्रो मनमा पाप छैन, जति छ अनुहारमा छ।
एडिट भइहाल्छ नि।
देखिरहेको छु।
ए बेला बेलामा आउँछ पछि।
ए यसरी फोन हेर्न नि पाइन्छ?
पाइन्छ नि मजाले।
पाइन्छ नि, नेक्स्ट
यो त के जे गर्न पनि पाइन्छ।
फोन नै छैन र
लौ
जान नि पाइन्छ भन्ने क्या।
यहाँ त जे पनि गर्न सक्छ, जान बाहेक
यहाँ जानु पाइँदैन।
जान नि पाइन्छ। सही सही।
जान चाहिँ पाइएन, जे पनि गर्नु पाइयो अरू चाहिँ।
ओहो यो फोन चाहिँ राम्रो रहेछ, अरू के के राम्रो रहेछ हेर्दैछु
यो
ए फोन है, मैले सेटको यहाँ सामानहरू हेरेकै थिइनँ।
यो है, राम्रो रहेछ सेटको सामान।
तर जे गर्न नि पाइन्छ भन्दैमा पनि यतिसम्म जे गर्नु पनि नहुने हो क्या, केही त कुरा गरौँ।
त्यही त
अघिदेखि सोचिरहेको छु, मेरो दिमागमा एडिट चलिरहेको छ, अहिलेसम्म त काम लाग्ने एउटै आएको छैन, कति बेलादेखि स्टार्ट हुन्छ?
म त्यही सोचिरहेको छु। होइन, यो चाहिँ कति मिनटको हुन्छ भन्ने सोधेको, 2 घन्टा पनि हुनसक्छ भन्नु, पछि त जम्मा 15 मिनटको होला
यस्तो हो कि
अघि एडिट हुन्छ
जस्तो छ।
होइन होइन होइन, जति हुन्छ त्यति।
भन्दै हुनुहुन्थ्यो, मैले सोचेर राख्ने चाहिँ के हो त?
मैले त के सोचेको थिएँ, तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ होइन, यसो के आउँछ होला, अलिकति बढाइ चढाइ यसो तारिफ हुन्छ होला, केही छैन।
मैले कति सुरु भएकै थाहा नपाएको होइन, यताउति हेरेको क्यामेरा मिलाइरहेको देखेँ कि होइन, सुरु कतिखेर होला भनेर,
अँ मिलाइ ऊ रोजन दाई क्यामेरा मिलाएको मिलाएको
सुरु कतिखेर भयो भने कतिखेर भन्नुहुन्छ होला अरे सोधेँ नि त, सुरु भएको ए अघि भइसक्यो ल, त्योभन्दा अगाडि के बोले, अङ्ग भयो के बोले।
सुरु भइसक्यो, बर्बाद।
केही बोल्नु भएको छैन हौ
मैले हल्का अनुमान लगाइसकेँ। खास हाम्रो भरत ब्रो र सुमन ब्रो बस्नुभयो, एकदम कम मेहनतमा के काम हुनसक्छ साथी।
बवाल
हल्का आजकल त्यति जोस छैन, कम से कम मेहनतमा। अनि फोनमा चाहिँ हामी एकदम रियल गफ गर्छौँ, चुप लाग्थ्यो।
है।
बवाल।
तर साँच्चै तपाईँले भन्नुभयो होइन, यो रमाइलो भयो, ठ्याक्कै मनकै कुरा थाहा पाइदिएछ। सुमन मैले यही सल्लाह गरेँ साँच्ची होला, साँच्ची हो दाइ।
डुबाउनु हुँदो रहेछ तपाईँले।
होइन, हामीलाई सबैभन्दा कम मेहनतमा
यत्रो किम्ती समय
के
के काम हुन सक्छ जस्तो लाग्यो कि।
होइन अब यस्तो हो कि फेरि नसोधेको क्वेसनै त हुँदैन होइन, म बरु कुराकानी नै सही टाइपको
त्यो पनि हो, तर
यस्तो छ नि त।
पुग्यो हामी।
एक किसिमले हो त्यो पनि।
अब एक घर एक पोडकास्ट भइसक्यो हेर्नु।
हो हो।
यो त भइसक्यो।
यो केमा थियो एउटा स्लोगन?
अनि हामी चाहिँ के गरौँ भन्दाखेरि अब गफ अर्को गर्न सकिँदैन, यसरी यस्ता सामानहरू राखौँ, युनिक देखाउनुलाई यो देखाउँ त्यो देखाउँ होइन।
प्रेम रिच छ
अनि त्यहाँदेखि फ्रेम रिच छ,
दामी त।
कन्नी कुथी कुरा निकालो होइन।
नाम चाहिँ त्यही हो है दाइ,
ए नाम बोल हेर्दैछु, सरी यार।
शुभ पोडकास्ट राम राम।
हाम्रो चाहिँ शुभ पोडकास्ट, म चाहिँ
म चाहिँ भयो।
ए बाबा,
यो चाहिँ अपेक्षा होला क्या।
यो चाहिँ
लु।